हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो आफ्नो पाउमा खडा हुन सक्छौँ र हामी केही भजनहरू गाएर स्तुति प्रशंसामा जानेछौँ। हामी सबैजना ताली बजाएर एक स्वरमा गाउनेछौँ। आमेन।
गीतभन्दा बढी गाउँछु, कारण गीत मात्रै होइन तपाईँको चाहना। तपाईँले हृदयभित्र हेर्नुहुन्छ, बाहिरको रूपलाई होइन। आउँदैछु फर्केर सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। जिउन चाहन्छु सबै दिनको, अब तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। अब तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। आउँदैछु फर्केर सबै तपाईँ नै।
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रभु येशू। हाम्रो छोटो यो संसारले तपाईँको महिमा भएको होस्, तपाईँको तारिफ भएको होस् प्रभु येशू पिता। म लिएर यस सेवा समितिका सबै बाँकी भागहरू तपाईँको हातमा राखेर आशिष माग्दछौँ, एक मात्र जीवित प्रभु येशूको नाममा, आमेन।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह। सबैभन्दा पहिले त यस मूलपानी मण्डलीमा कोही पाइला टेक्नु भएको छ, आउनु भएको छ भने कृपया तपाईँ आफ्नो स्थानमा खडा भएर आफ्नो नाम भन्न सक्नुहुनेछ, तपाईँलाई हामी चिन्नेछौँ। यदि कोही पहिलोचोटि हुनुहुन्न भने हामी ख्रिसमस सधैँ नयाँ भएका छौँ, हामी एकले अर्कालाई जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। ल, सूचनाहरू चाहिँ पहिलादेखि हाम्रो यथावतै छन्, म तपाईँहरूलाई पढेर सुनाउनेछु। प्रत्येक सोमबार मङ्गलबार राति 8:15देखि 9 बजेसम्म बाइबल कक्षा भइरहेको छ। प्रत्येक मङ्गलबार 11देखि 12 बजेसम्म दिदीबहिनी सङ्गति चर्च भवनमा नै भइरहेको छ। यो पनि सबै हामीलाई थाहा छ। प्रत्येक बुधबार 5देखि 6 बजेसम्म सुसमाचार यसै मण्डलीबाट भइरहेको छ। हजुरहरू सहभागी हुन सक्नुहुन्छ। प्रत्येक बिहिबार पालै पालो घरेलु सङ्गति भइरहेको छ। प्रत्येक शुक्रबार बिहान 8देखि 9 बजे भनेको छैन, भए पनि हामी 7 बजेदेखि 8 बजेसम्म उपवासको साथ प्रार्थना गरिरहेका छौँ। तपाईँहरू पनि उपस्थित हुन सक्नुहुनेछ। प्रत्येक शनिबार 9देखि 10:15 बजेसम्म आराधना सेवा समाप्ति सङ्गति भइरहेको छ। यो सबैलाई थाहा भएको, अवगत भएको कुरा नै छ। प्रत्येक 4 महिना मण्डलीबाट हुने गरेको हाजिरी जवाब सङ्गति यही आउँदो श्रावण महिनामा हुन गइरहेको छ। सबैजनाले उत्पत्ति र प्रकाशको पुस्तकबाट पढ्नुहोला। बप्तिस्मा कार्यक्रम पनि हुँदैछ, दिनेहरू तयारी हुनुहोला। स्क्रिनमा आएका सूचनाहरू खास यति नै हुन्छन् होला। हाम्रो चर्च भवन निर्माण गर्ने भनेर हाम्रो बक्स पछाडि छ, दिन सक्नुहुन्छ, दिन नसक्नेले प्रार्थना गरिदिन सक्नुहुन्छ। कतिजनाले असार महिनासम्मको जुन सुसमाचारको लागि दिनुभयो, तपाईँहरूलाई धन्यवाद छ। जतिले दिन सक्नुभएको छैन, आज तपाईँहरूले दिन सक्नुहुन्छ सङ्गतिपछि। त्यो इनाम चाहिँ मैले कसैलाई दिने जस्तो होइन, परमेश्वरले जो तपाईँहरूलाई इनाम दिनुहुनेछ त्यो चाहिँ कसैबाट कसैमा खोसिने छैन। परमेश्वरले तपाईँहरूलाई आशीर्वाद दिनुहुनेछ। र यो समय हामी परिचयको वचन हाम्रो निवास सरलाई समय दिएका छौँ, उहाँले यो समय दिन सक्नुहुनेछ। उहाँलाई जोरदार ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हुन्छ, हजुरहरू सबैलाई जय मसीह, स्वागत छ हजुरहरूलाई मण्डलीमा। हुन्छ, हामी आदरणीय पास्टरको आउनुभन्दा अगाडि हामी केही हजुरहरूको निम्ति उत्साहको निम्ति यूहन्ना 3 अध्यायलाई हेर्नेछौँ र यूहन्ना 3 अध्यायको 1 पददेखि पढ्नेछौँ र यहाँ यसरी लेखिएको छ। जब हामी यूहन्ना 3 अध्यायको 1 पदमा हेर्छौँ भने यसरी लेखिएको छ, अनि फरिसीहरूमा निकोदेमस नाम भएका एकजना मानिस थिए जो यहूदीहरूका शासक थिए। अनि राति येशू कहाँ आएर उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ भनी हामीलाई थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यी चिन्हहरू गर्न सक्दैन जुन चिन्हहरू तपाईँ गर्नुहुन्छ। 3 पद, येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि 4 पद, निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ? के ऊ आफ्नी आमाको गर्भमा दोस्रोचोटि पसेर जन्मन सक्छ? आज हामी नयाँ जन्मको विषयमा हेर्नेछौँ। कतिजनाले सुन्नुभएको छ नयाँ जन्मको विषयमा? कतिजनालाई थाहा छ? अनि कतिजनाले फर्स्टचोटि सुन्दै हुनुहुन्छ, पहिलोचोटि के होला नयाँ जन्म भनेर? अनि त्यही विषयमा हामी हेर्न गइरहेका छौँ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि यदि कसैले नयाँ जन्म पाएन भने अनि ऊ चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैन। याद गर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, यसलाई हामीले बुझ्न जरुरी छ। अनि तपाईँहरू हरेक विश्वासीले यसलाई जानेको परमेश्वर चाहनुहुन्छ, कारण यो कुरा बुझेको परमेश्वर चाहनुहुन्छ। र आज नै यदि तपाईँले नयाँ जन्म पाउनु भएको छैन भने आज नै, अहिले नै नयाँ जन्म पाएको परमेश्वर चाहनुहुन्छ। अनि बाइबलले बताउँदछ यो नयाँ गरी जन्मिनु पर्दछ भनेर, जन्मनै पर्दछ, नत्र भने हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। अनि बाइबलको नयाँ जन्म भनेको के हो त? याद गर्नुहोस् त, यो चाहिँ संसारले मानिसहरूले भने जस्तो पुनर्जन्म होइन, अनि यो चाहिँ पुनर्जन्म पनि होइन, अनि यो चाहिँ अर्को जन्म पनि होइन। याद गर्नुहोस् त, जुन संसारका मानिसहरूले भन्दछन्, अनि यो चाहिँ अन्धविश्वास हो। अनि बाइबलले बताउँदछ कि मानिस एकचोटि संसारमा जन्मन्छ अनि एकचोटि मृत्यु हुनेछ र एक दिन हामी परमेश्वरको अगाडि खडा हुनेछौँ। त्यहाँ धेरै जन्महरू छैन, एउटै जीवन हो यो एक बारको जीवन। यदि परमेश्वरलाई विश्वास गर्यौँ, स्वीकार गर्यौँ भने हामीले मुक्ति पाउनेछौँ। जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, जुन दिन येशू ख्रीष्टमाथि स्वीकार गर्दछौँ, येशू ख्रीष्ट हामी मानिसहरू पापी छ, पापको ज्याला मृत्यु हो, नरक हो, दण्ड हो। तर येशू ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा बलिदान हुनुभएको थियो, उहाँ हाम्रो निम्ति मर्नुभएको थियो। यदि कसैले येशूमाथि विश्वास गर्छ भने उसको पाप, उसले नयाँ जन्म पाउँदछ। येशू ख्रीष्टलाई हृदयदेखि स्वीकार गरेकै क्षणमा उसले नयाँ जन्म पाउँदछ। जब म पापी भएको कुरा स्वीकार गर्दछौँ मानिसले, अनि उसले येशूमाथि विश्वास गर्दछ भने उसले नयाँ जन्म पाउँदछ। अनि विश्वास गरेकै क्षणमा पवित्र आत्मा आएर बस्नुहुन्छ, अनि ऊ चाहिँ परमेश्वरको परिवारको सदस्य हुँदछ। त्यही क्षण उसले नयाँ जन्म पाउँदछ अनि त्यही क्षण उसले अनन्त जीवन पाउँदछ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ निकोदेमस भन्ने व्यक्तिलाई। यो निकोदेमस भनेको यहुदी महासभाको 77 जना मध्येको एउटा व्यक्ति थियो, शासक थियो त्यो समयमा। अनि उसलाई थाहा छ, अनि यो चाहिँ फरिसीहरूको, शास्त्रीहरूको व्यक्ति थियो। उसलाई व्यवस्था, पुरानो करारको बाइबल, उसलाई सबै कुराहरू थाहा थियो। यशायाह 55 अध्याय, 53 अध्याय, भजन सङ्ग्रह 22 अध्याय। एक दिन मसीह आउनुहुनेछ, उहाँ संसारको पाप उठाइलिनको निम्ति उहाँ क्रुसमा बलिदान हुनुहुनेछ। अनि मानिसहरू पापी छ। अनि त्यो पुरानो करारमा मसीहको विषयमा धेरै ठाउँमा भविष्यवाणी गरेको थियो। अनि यो निकोदेमसलाई थाहा थियो। अनि राति आउँछ येशू ख्रीष्टका, राति आएर येशू ख्रीष्टलाई भेट्दैछ। अनि ऊ येशू ख्रीष्टले गरेका अचम्मको कामहरू, आश्चर्य कर्म देखेर लोभिएर आएको छ। अनि येशू ख्रीष्टले जन्मैदेखिका अन्धालाई दृष्टि दिनुभएको छ, पानीमाथि हिँड्नु भएको छ, अचम्मका कामहरू, मरेको मानिसलाई बौरी उठाउनु भएको छ। अनि त्यो देखेर अनि यो निकोदेमस आएर भन्छ, येशू ख्रीष्टलाई भन्छ, कसरी गर्न सक्नुहुन्छ तपाईँले यो काम? अनि येशूले जवाब दिनुहुन्छ, तिमीले नयाँ गरी जन्म पाउनै पर्छ। यदि कोही मानिसले नयाँ गरी जन्म पाएन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। याद गर्नुहोस्, यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि निकोदेमसले प्रश्न गर्छन्, अनि मानिसले कसरी नयाँ जन्म पाउन सक्छ त? याद गर्नुहोस् त, कसरी पाउन सक्छ? के मम्मीको कोखमा गएर फेरि दोस्रोचोटि जन्मिन्छ? यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको पाउन सक्छौँ। हो, जसरी हामी एकचोटि हामी मम्मीको कोखबाट जन्मन्छौँ र फेरि हामी मम्मीको कोखमा गएर जन्मन सक्दैनौँ, त्यसरी नै यस संसारमा एकचोटि आयौँ हामी। अनि अर्को दोस्रो जन्म भनेको जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गर्दछौँ, म पापी हुँ, मेरो पापको निम्ति येशू ख्रीष्ट कलवरी क्रुसमा बलिदान हुनुभएको थियो, उहाँमा मात्र पापको क्षमा छ, अनि उहाँ स्वर्ग जाने एकमात्र बाटो हुनुहुन्छ, अनि उहाँले मात्र मलाई मुक्ति दिनुहुन्छ, अनि उहाँले मात्र बचाउनुहुन्छ, उहाँ मात्र हाम्रो पापको निम्ति बलिदान हुनुभएको थियो भनेर जुन दिन हामीले जुन क्षण विश्वास गर्दछौँ त्यही क्षण हामीले नयाँ जन्म पाउँदछौँ। अनि त्यही क्षण अब आजै हामीले संसार छोडे तापनि हामी परमेश्वरसँग हुनेछौँ। अनि नयाँ जन्म भनेको यही हो, अनि येशू ख्रीष्टमाथि विश्वास गरेकै क्षणमा हामी नयाँ जन्म पाउँदछौँ। अनि यो परमेश्वरको राज्यमा पस्नको निम्ति हामी हरेक विश्वासीले नयाँ जन्म पाउनै पर्दछ। याद गर्नुहोस्, यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको पाउन सक्छौँ। यदि तपाईँहरूले पनि हामी आउनुभएको छ, चर्चमा आउनुहुन्छ, बाइबल पढ्नुहुन्छ, बप्तिस्मा लिनुहुन्छ, अनि यो बप्तिस्माले मुक्ति दिँदैन कहिले पनि। अनि बाइबल पढ्न सक्छौँ, बाइबल पढ्दैमा हामीले मुक्ति नपाउन सक्छौँ, नयाँ जन्म नपाएको हुन सक्छौँ, वर्षौँ भइसक्यो चर्च गएको, चर्च गएर मुक्ति नपाउन सक्छौँ। याद गर्नुहोस्, चर्च गएर मुक्ति पाउने होइन, मैले धेरै प्रचार गरेर मुक्ति पाउने होइन, मैले धेरैलाई सुसमाचार सुनाएर मुक्ति पाउने होइन। तर चोरले जसरी येशू ख्रीष्टले क्रुसमा टाँगिँदै गर्दाखेरि चोरले जसरी प्रभु तपाईँको राज्यमा मलाई सम्झनुहोस्, अनि ऊ आजै परमेश्वरसँग, तिमी यसरी भन्नुभयो, तिमी आजै मसँग स्वर्गलोकमा हुनेछौ। अनि उसले बप्तिस्मा लिएको थिएन, उसले चर्च गएको थिएन त्यो चोर, तर ऊ परमेश्वरसँग छ, उसले मुक्ति पायो। जुन दिन येशू ख्रीष्टमाथि विश्वास गर्दछौँ। अब विश्वास गरेको मान्छेले पो बप्तिस्मा लिने हो। अब विश्वास गरेको मानिसले बाइबल पढ्छ, अनि यो नयाँ जन्म पाएको मानिसले बाइबल पढ्छ, प्रार्थना गर्छ, सङ्गति आउँछ, अनि दशांश दिन्छ, सुसमाचार प्रचार गर्छ। याद गर्नुहोस् त, यो नयाँ जन्म पाएको मानिसले गर्ने काम हो। तर हामीले बप्तिस्मा लिएर मुक्ति दिँदैन, दशांश भेटी दिएर मुक्ति पाउँदैनौँ, चर्च जाँदैमा, बाइबल पढ्दैमा, बाइबल बोक्दैमा हामी मुक्ति पाउँदैनौँ प्रियहरू। क्रिस्चियन हुँदैमा कोही पनि मुक्ति पाउँदैन, तर हामीले नयाँ जन्म पाउनु पर्दछ प्रियहरू हो। अनि येशूमाथि व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्न र ग्रहण गर्न आवश्यक छ। अनि आजै न तपाईँहरूले नयाँ जन्म पाएको परमेश्वर चाहनुहुन्छ। मलाई लाग्छ तपाईँहरू सबैले नयाँ जन्म पाउनु भएको छ, सुनिश्चित हुनुहुन्छ यो कुरामा। अनि हामी अनन्तसम्म सुरक्षित छौँ, परमेश्वरको हातबाट हामीलाई कसैले पनि अलग पार्न सक्दैन। हामी एकचोटि नयाँ जन्म पाइसकेपछि हाम्रो मुक्ति कहिले पनि गुमाउन सक्दैनौँ। हामी अनन्तसम्म सुरक्षित छौँ र हामीले मुक्ति पाएको आजै संसारमा छोडे पनि यो संसार हामी सधैँभरि परमेश्वरसँग हुनेछौँ र भोलि छोडे तापनि परमेश्वरसँगै हुनेछौँ। यो कुरालाई हामी सुनिश्चित हुन जरुरी छ। अनि बाइबलले यो कुरा बताउँदछ। र जब अन्त्यमा हेर्दछौँ भने अनि यो नयाँ जन्मको विषयमा अब हाम्रो परिवार नयाँ छ, याद गर्नुहोस् त, हामी धर्मी ठहरिएका छौँ, अब परमेश्वरको परिवारमा ग्रहण गरिएका छौँ, हामी अनन्त प्रेमले प्रेम गरिएका छौँ, हाम्रो पापको क्षमा भएको छ, हामी स्वीकार गरिएका छौँ, हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ। अब यो नयाँ जन्म पाएको मानिसको हिँडाइ नयाँ हुनुपर्दछ, नयाँ जन्म पाएको मानिसको बोली नयाँ हुनुपर्दछ, उसको व्यवहार नयाँ हुनुपर्दछ, उसको काम नयाँ हुनुपर्दछ। कारण हामी नयाँ सृष्टिहरू हौँ प्रियहरू। हामी यो संसारको निम्ति बनिएका होइनौँ, हामी अर्कै संसारको निम्ति बनिएका हौँ। अनि हामी परमेश्वरका छोराछोरी भएको कारणले हाम्रो जीवनबाट अनि परमेश्वर येशू ख्रीष्टको झल्केको परमेश्वर चाहनुहुन्छ। अब याद गर्नुहोस्, हाम्रो कामहरू, हाम्रो बोली व्यवहारहरू, हरेक कुराहरू नयाँ भएको चाहनुहुन्छ। अब हामी हिजो जे गर्छौँ त्यो काम हामी छोडिदिन्छौँ। हो, हामी झुट बोल्थ्यौँ होला, हामी नराम्रो काम गर्थ्यौँ होला, त्यो छोडिदिन्छौँ। आजबाट हामीसँग नयाँ स्वभाव छ, हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, हामीसँग येशू ख्रीष्टको मन छ, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। अब हामी परमेश्वरका सोचद्वारा सोच्दछौँ, हामी येशू ख्रीष्टको सिद्धिएको कार्यद्वारा हेर्दछौँ, एकअर्कालाई अनुग्रहद्वारा हेर्दछौँ। अब हामी एकअर्कालाई उत्साह दिन्छौँ, अब एकअर्कालाई हामी निर्माण गर्दछौँ। अनि परमेश्वरले हामीलाई एउटा उद्देश्यको निम्ति यस संसारमा राख्नु भएको छ। उहाँको उद्देश्य पुरा गर्नको निम्ति एकअर्काको निम्ति हामी प्रार्थना गरिदिन सक्छौँ। अनि संसारका हराएका मानिसहरूको निम्ति मुक्ति पाउनु भनेर हामी प्रार्थना गरिदिन सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको पाउन सक्छौँ। त्यसकारण अब हामी एउटै येशू ख्रीष्टका शरीरका अङ्गहरू हौँ। येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, हामी उहाँका अङ्गहरू हौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यसकारणले यो कुरा हामी गर्दछौँ। र अन्त्यमा पहिलो पत्रुस 1 अध्यायको 3 पदले बताउँदछ कि ख्रीष्टको पुनरुत्थानद्वारा हामी जीवित आशाको निम्ति नयाँ गरी जन्मेका छौँ भनेर बाइबलले बताउँदछ। त्यसपछि रोमी 12:2 पदमा हेर्दछ भने आफ्नो मनमा नयाँ भएर हिँड भनेर बताएको छ। त्यसपछि एफिसी 4 अध्यायको 24 पदमा हेर्छौँ भने पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। अनि त्यो पुरानो मानिस पनि छ हामीसँग नयाँ स्वभावमा हिँड्नको निम्ति आह्वान गरिरहेको छ। त्यसपछि प्रकाश 21:1 पदमा हेर्छौँ भने हाम्रो लागि नयाँ आकाश र नयाँ पृथ्वी छ प्रियहरू। अनि दोस्रो कोरिन्थी 5:17 पदमा हेर्छौँ भने हामी नयाँ सृष्टि हौँ। याद गर्नुहोस्, हामी नयाँ सृष्टि बनाउनु भयो। हामी त्यो पुरानो छैन, हाम्रो पापको क्षमा भएको छ, हामीले मुक्ति पाएका छौँ, हामीले नयाँ जन्म पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ। अब हामी परमेश्वरको परिवारमा छौँ। हामी नयाँ सृष्टि भएको कारणले हाम्रो सोच, हाम्रो विचार, हाम्रो हिँडाइ, हाम्रो व्यवहार, हाम्रो काम, हरेक कुराहरू नयाँ भएको परमेश्वर चाहनुहुन्छ। आमेन। हुन्छ, प्रभु हामी धन्यवाद दिन्छौँ समयको निम्ति। बाँकी समय हामी जे जति गर्छौँ, आज पास्टर बुवालाई सहायता गर्नुहोस् र हामी प्रत्येकलाई सहायता गर्नुहोस् भन्ने माग्छौँ। आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आदरणीय पास्टर बुवालाई हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह छ। जय मसीह। अलि चनाखो भएर हामी परमेश्वरको वचन सुन्दैछौँ। आमेन। र सबैजनालाई स्वागत पनि छ। यहाँहरू सबैजनाको उपस्थिति अत्यन्तै महत्त्वपूर्ण छ। हामी सबैजनालाई एकचोटि अहिले सुनेको वचनको लागि काने खुसी गरौँ न कि मैले नयाँ जन्म पाएको छु। हामीले नयाँ जन्म पाएका छौँ। हामी नयाँ गरी जन्मिनु अब आवश्यक छैन, हामीले नयाँ गरी जन्मिसकेका छौँ भनेर भन्न सक्छौँ। को को जन्मिन बाँकी हुनुहुन्छ? जन्मिन बाँकी हुनुहुन्छ भने येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर जुन दिन हामी स्वीकार गर्छौँ, मुखले स्वीकार गर्छौँ, हृदयले विश्वास गर्छौँ, त्यही दिनदेखि हामी जन्मिन्छौँ। जन्मिन गाह्रो छैन ल। येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर जब ओठले स्वीकार गरिन्छ, मुखले स्वीकार गरिन्छ र हृदयले विश्वास गरिन्छ, त्यही दिनदेखि हाम्रो नयाँ जन्मको सुरुवात भयो र हामी आत्मिक रूपमा जन्मिन्छौँ, स्वर्गको राज्यमा जन्मिन्छौँ। जसरी संसारको राज्यमा बाबुआमाबाट जन्मिएपछि एउटा छोराछोरी हक प्राप्त हुन्छ, त्यसै गरी हामी स्वर्गको राज्यमा पनि जन्मिन आवश्यक छ। र यो जन्म चाहिँ कहिल्यै पनि फेरि मृत्युमा परिणत हुँदैन। बुवा आमाबाट जन्मेको चाहिँ मृत्युमा परिणत हुन्छ, हामी यो शरीर छोड्छौँ, तर परमेश्वरबाट जन्मेकोले चाहिँ कहिले पनि मृत्यु चाख्नु पर्ने छैन। यो चाहिँ अनन्त जीवन हो। अनि यो चाहिँ अत्यन्तै सुन्दर थियो। परमेश्वरलाई धन्यवाद होस्। अय्यूब 11 अध्यायको 7 र 8 पदले भन्छ कि मानिसले खोज तलास गरेर परमेश्वरलाई भेट्टाउन सक्छ र? भेट्टाउन सक्छ र? सक्छ कि सक्दैन होला तपाईँको विचारमा? एकजना व्यक्तिले अमेरिका जानलाई धेरै ट्राई गरेछ, धेरै कोसिस गरेछ, भिजा लाउन कोसिस गर्यो, भिजै लाग्दो रहेछ अमेरिका जानको लागि। अनि चोर बाटोबाट भएर जानु पर्यो भने पनि थुप्रै पैसा खर्च लाग्ने रहेछ, 40-50 लाख खर्च गरेर त्यही पनि मर्ने बाँच्ने ठेगान हुँदैन। जङ्गलको बाटो, समुद्रको बाटो, कता कताबाट हिँड्दै हिँड्दै अब जाँदाखेरि अमेरिका त ठ्याक्कै यसको अपोजिटमा छ। यहाँ दिन हुँदा त्यहाँ रात हुन्छ, त्यहाँ रात हुँदा यहाँ दिन हुन्छ। अनि जब ठ्याक्कै तल छ भनेदेखि त अब यो लगभग 50 लाख खर्च गरेर पनि ज्यान बाँच्ने सम्भावना पनि छैन, जोखिमै बोल्नुपर्ने हुन्छ। अब भिजा पनि लाग्दैन, धेरैचोटि ट्राई गरिसक्यो, खर्च भइसक्यो, अब खनेर सुरु गर्नु पर्यो भनेर भुइँ खन्न थालेछ। भुइँ खनेर तल त छ, तल छ भनेपछि त खन्दै खन्दै गएर अवश्य पनि पुग्न सकिन्छ होला, फ्रीमै पुगिन्छ भनेर खन्न थालेको थियो अरे क्या।
परमेश्वरलाई पनि मानिसहरूले अवश्य पनि भेट्टाउन खोज्न कोसिस गरेका छन्, कतिले जानेर त कतिले नजानेर। र परमेश्वरलाई अवश्य पनि हामी भेट्टाउन सक्छौँ, तर पहिलो कुरा के थाहा पाउनुपर्छ भने परमेश्वरले नै हामीलाई खोज्न आउनुभएको कुरा हामीले थाहा पाउनुपर्छ। परमेश्वर चाहिँ हामीलाई खोज्न आउनुभयो। हामी हराएका थियौँ, मानिस हराएको थियो। पापको कारणले गर्दा परमेश्वरसँग मानिसको सम्बन्ध के भएको थियो? बिग्रिएको थियो, अलग भएको थियो। उत्पत्तिको पुस्तकमा नै हामीले हेऱ्यौँ भनेदेखि पहिलो मानवबाट नै यो कुरा सुरु भएको छ। आदमसँग परमेश्वरको सङ्गति हुन्थ्यो हरेक दिन, तर वास्तवमा मानिसले पाप गरिसके पछाडि परमेश्वरसँगको सङ्गति टुट्यो। अनि त्यस कारणले गर्दा अब परमेश्वर नै मानिसहरूलाई खोज्न आउनुभयो। एउटा दार्शनिकले यसो विचार गरेछ, कमिलाहरू एउटा सानो पानी बग्ने कुलो रहेछ, अनि त्यो कुलोको कारणले गर्दा कमिलाहरू चाहिँ कुलोको डिल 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 डिलबाट भएर तल पुगेर अनि बल्ल जाँदो रहेछ उताबाट घुमेर। अनि त्यो दार्शनिकले यसो सोचेछ, हेर त यो कमिलालाई कति दुःख भएको, कति गाह्रो भएको, त्यो पानी यहाँ नभएको भए यिनीहरू पारी जानको लागि कति सजिलो हुन्थ्यो भन्ने उसले सोचेछ। सोचेपछि उसले एउटा काठको टुक्रा खोजेर लिएर आएछ र त्यस पछाडि त्यो कुलोमा उसले काठको टुक्रा लगाइदिएछ र कमिलाहरूलाई यही बाटो जाऊ भन्ने सोचले उसले चाहिँ यतातिर भनेर देखाइदिएछ एक दुईवटा कमिलालाई। तर कमिलाहरू झन् त्यहाँ उनीहरूको ताँती, उनीहरूको लाइन चाहिँ लथालिङ्ग भताभुङ्ग भएर उनीहरू चाहिँ यतैतिर कता कता गर्दै यतैतिरबाट नै घुमिरहेछ। अनि यसो सोचेछ, होइन मैले त यिनीहरूलाई सर्टकट बाटो लगाइदिएको थिएँ, पुल बनाइदिएको थिएँ, यसरी जाऊ भनेको थिएँ, तर पनि यिनीहरू किन यसरी नगरेर फेरि यतै धुनमुनिएर फेरि यतै गएको होला भनेर त्यो दार्शनिक छक्क परेछ। अनि यसो सोचेछ अन्तमा, होइन यो कमिलालाई केही कुरा बताउन अर्थात् यिनीहरूलाई यताबाट सर्टकट बाटो भन्नको निम्ति, बुझाउनको निम्ति म पनि कमिलै हुनुपर्ने रहेछ भनेर त्यो दार्शनिकले चाहिँ अन्तमा निष्कर्ष निकालेछ। हो, त्यस्तै गरी येशू ख्रीष्ट परमेश्वरले मानिसहरूको निम्ति दिनुभयो, अर्थात् परमेश्वर स्वयं मानिस बनेर आउनुभयो कि परमेश्वरले मानिसहरूलाई आफूसँग सङ्गति गरेको चाहनुहुन्थ्यो, आफूसँगै भए बसेको रहेको चाहनुहुन्थ्यो। तर मानिसहरूले के गरे? परमेश्वरलाई भन्दा अरू कुराहरूलाई बढी, परमेश्वरलाई भन्दा अरू आफ्नो इच्छा अनुसार मानिसहरू संसारमा जियो, आफ्नै प्रकारले ऊ लथालिङ्ग भयो, आफ्नै बाटो बनायो, आफ्नै कुमार्गतिर लाग्यो। अनि परमेश्वरले अगमवक्ताहरू पठाउनु भयो। परमेश्वरले पुरानो करारभरि अगमवक्ताहरू पठाउनु भयो। उहाँ अगमवक्ताहरूद्वारा बोल्नुभयो, सपनाहरूबाट, दर्शनहरूबाट परमेश्वर बोल्नुभयो। तर मानिसहरूले फेरि पनि परमेश्वरको कुरालाई स्वीकार गरेनन्, इन्कार गरे। को हो र परमेश्वर? परमेश्वरसँग हाम्रो के मतलब छ र? परमेश्वरसँग हाम्रो दिनु पनि छैन, लिनु पनि छैन। यस्तो प्रकारले मानिसहरू सबै भ्रष्ट भए। मानिसहरूको कुल भ्रष्टताको बारेमा हामी बाइबलमा पढ्न पाउँछौँ। तब समयको पूर्णतामा गलाती 4:4 पदले भन्छ, येशू ख्रीष्ट ठिक समयमा आउनुभयो, कन्याबाट जन्मिनुभयो। परमेश्वरले मानिसलाई केही कुरा बताउनु पर्छ भने मानिसै हुनु आवश्यक छ। जसरी त्यो दार्शनिकले कमिलालाई केही कुरा सिकाउन बुझाउनको निम्ति म कमिले भएँ भने मात्रै सम्भव रहेछ भन्ने निष्कर्ष निकाले, त्यसै गरी परमेश्वरले मानिसहरू जो हराएका थिए, मानिसहरू जो आफ्नो पापले गर्दा भ्रष्ट भइरहेका थिए र आदमको त्यो डिएनएद्वारा सारा मानिस जातिमा पाप थियो र सारा संसारभरि पापले राज्य गरिरहेको थियो। अब परमेश्वरले मानिसलाई अत्यन्तै प्रेम गर्नुहुन्थ्यो। त्यसै कारण बाइबलमा यूहन्ना 3:16 छ। यूहन्ना 3:16 के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले असाध्यै प्रेम गर्नुहुन्छ मानिसलाई, र उहाँले आफ्नो जन्माइएको एकमात्र पुत्र, जन्माइएको पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। मानिसहरू नरक गएको परमेश्वर चाहनुहुन्न थियो, आफूसँग उहाँ मिलाप राख्न चाहनुहुन्थ्यो, सङ्गतिमा राख्न चाहनुहुन्थ्यो। त्यसै कारण परमेश्वरले येशू ख्रीष्ट पठाउनुभयो। परमेश्वर स्वयं मानिस भएर कन्याबाट जन्मिनुभयो र उहाँले अब परमेश्वर को हुनुहुन्छ भन्ने कुरा मानिसहरूलाई बुझाउनु भयो। परमेश्वरले नै मानिसहरूलाई खोज्न आउनुभयो। येशूले भन्नुहुन्छ लुका 19:10 पदमा, म हराएकाहरूलाई खोज्न र बचाउन आएको। येशूले के भन्नुहुन्छ? म हराएकाहरूलाई खोज्न र बचाउन आएको। भनेपछि उहाँ चाहिँ खोज्न आउनुभयो। मानिसले परमेश्वरलाई खोज्यो तर गलत प्रकारले खोज्यो, तर परमेश्वरले मानिसलाई सही प्रकारले सम्बन्धमा राख्नको लागि, आफूसँग मिलापमा राख्नको लागि आफ्नो पुत्र यस संसारमा पठाउनु भयो। उहाँ आफै आउनुभयो कुरा बाइबलले बताउँछ। त्यसकारण आज हामी परमेश्वरलाई भेट्टाउन सक्छौँ, यसकारण हामी परमेश्वरसँग सम्बन्ध गाँस्न सक्छौँ, यसकारण हामी परमेश्वरलाई स्वीकार्न सक्छौँ। परमेश्वरको अस्तित्व छ, उहाँ कस्तो हुनुहुन्छ भनेर अब मानिसले चिन्न, जान्न र उहाँसँग सम्बन्ध गाँस्न गाह्रो छैन। उहाँ कस्तो हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ होला भनेर मानिसले अब अन्यलमा पर्न आवश्यक छैन। परमेश्वर यस्तै हुनुहुन्छ होला भनेर। अस्ति हामी भन्दै थियौँ यो हप्तामा एउटा बाइबल कक्षामा कि साँच्चै परमेश्वरलाई मानिसहरूले उभ्याइदिइरहेछन् कुनै जग्गामा, उसलाई थकाइ लागिसक्यो, उसलाई गाह्रो भइसक्यो, टोयलेट पनि लागिसक्यो होला। के परमेश्वर मान्छेको विचारहरूमा सीमित हुनुहुन्छ त? तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर अस्तित्वमा हुनुहुन्छ। उहाँलाई हामीले साधारण हिसाबले पनि बुझ्न सक्छौँ, उहाँको सृष्टिलाई हेरेर बुझ्न सक्छौँ। बाइबलले भन्छ जो साधारण प्रकाश हो, त्यसपछि परमेश्वरको विशेष प्रकाश बाइबल छ। बाइबल पढेर पनि हामी परमेश्वरलाई हुनुहुन्छ भनेर स्वीकार गर्न सक्छौँ, विश्वास गर्न सक्छौँ। परमेश्वरलाई छामछाम छुमछुम गर्नु आवश्यकता छैन। परमेश्वरलाई कहाँ हुनुहुन्छ भनेर एकदमै अन्यलतामा पर्न जरुरी छैन। आज मानिसहरू यस्तो अन्यलतामा छन्, तर परमेश्वर वास्तवमा हामीसँग हुन चाहनुहुन्छ, हामीलाई उहाँले सहायता गर्न चाहनुहुन्छ। परमेश्वरको कारणले गर्दा तपाईँ र हामी यहाँ छौँ। तर परमेश्वर हुनुहुन्छ, वास्तवमा हामीलाई हावा दिइरहनु भएको छ। उहाँले दिएको अक्सिजनलाई लिएर हामी बाँचिरहेका छौँ। परमेश्वर नभए कसरी यो सम्भव छ? त्यसकारण परमेश्वर हुनुहुन्छ र परमेश्वरलाई हामीले अवश्य पनि भेट्टाउन सक्छौँ। यो अयुबको पुस्तक 11:7 र 8 पदले बताएको कुरा हामीले अघि सुरुमै मैले भनिहालेँ कि परमेश्वरलाई मानिसले खोज तलास गरेर भेट्टाउन सक्छ र अवश्य पनि सक्छ। परमेश्वरलाई धन्यवाद। येशू ख्रीष्ट त्यो माध्यम हुनुहुन्छ, येशू ख्रीष्ट त्यो पुल हुनुहुन्छ। त्यसकारण हामी अवश्य पनि यो कुरा गर्न सक्छौँ। र अब आज हामी अघि हाम्रो निवास सरले पनि बताउनु भयो जस्तै गरी दुईटा कुरा मानिसले, तपाईँ र मैले, हामी विश्वासीले दुईवटा कुराहरू, विशेष गरी प्रश्नहरू हामीलाई आफूलाई सोध्न जीवनमा आवश्यक छ। पहिलो, के मैले परमेश्वरसँग सम्बन्ध गाँसेको छु? मैले मुक्ति पाएको छु? मैले नयाँ जीवन पाएको छु? यो हामी सबैले प्रश्न गर्न जरुरी छ आफैलाई। के मैले मुक्ति पाएको छु? यदि मैले येशू ख्रीष्टसँग सम्बन्ध गाँसेको छु भने अवश्य मैले मुक्ति पाएको छु। यसमा कुनै पनि दुई मत छैन। मैले मुक्ति पाएको छैन भन्ने बाइबलमा कुनै पनि त्यस्तो आधारहरू छैन। मैले मुक्ति पाएको छु। हामीले मुक्ति पाएका छौँ। हामी सबैले भनौँ त, हामीले मुक्ति पाएका छौँ। मैले मुक्ति पाएको छु। हामीले मुक्ति पाएका छौँ। अनि यो प्रश्न चाहिँ व्यक्तिगत तवरमा हामीले आफूलाई सोध्न, त्यस पछाडि यसको उत्तर पनि हामीले थाहा पाउनु जरुरी छ। के मैले मुक्ति पाएको छु? अवश्य मैले मुक्ति पाएको छु। यदि मुक्ति पाएको कुरामा हामी निश्चित छैनौँ भनेदेखि हामी सबभन्दा बिचरा मानिसहरू हौँ, पखेटा बिनाको चरा जस्तै। त्यो पखेटा बिनाको चराले के गर्छ र? उड्न पनि सक्दैन, ऊ बिचरा हुन्छ एकदमै। त्यस्तै तपाईँ र मैले यदि यो प्रश्नको उत्तर थाहा पाएका छैनौँ भने, मानिसले यो संसारमा रहँदा यो प्रश्नको उत्तर यदि आफ्नो जीवनमा कन्फर्म गरेको छैन भनेदेखि ऊ बिचरा हो। उसले चाहे जेसुकै गरोस्। एउटा मान्छे यो संसारमा धनी बन्ला, एउटा मान्छे यो संसारमा ठुलो व्यक्ति बन्ला, नाम कहलिएको व्यक्ति बन्ला, पाइलट बन्ला, डक्टर बन्ला, इन्जिनियर बन्ला, जे पनि बन्ला, धनी बन्ला, हरेक कुरा ऊ बन्ला, उसले सोचे जस्तो बन्ला या अरू समाजले परिवारले चाहेको जस्तो व्यक्ति ऊ बन्ला। तर खराब बन्यो भने के हुन्छ? सबै कुरा त बन्ला, त्यो उपाधि हासिल गर्ला, सम्पूर्ण लगानी, पैसा, आफ्नो श्रम, समय त्यसमा लगानी गर्ला, सबै कुरा बन्ला, तर लास्टमा खराब बन्यो भने के हुन्छ? तपाईँलाई थाहा छ, अस्ति एउटा नाम चलेको काठमाडौँको हस्पिटलको एउटा डक्टरले एकजना बिरामीलाई उपचार गर्ने क्रममा उसले चाहिँ गलत विचार गरेछ। भनेपछि त्यो डक्टर बनेन, त्यो के बन्यो? खराब मान्छे बन्यो। सबै कुरा बन्ला, तर वास्तवमा मानिस खराब बन्यो भने के हुन्छ? हो, मान्छे खराब छ संसारमा। त्यसै कारण मानिसलाई परमेश्वरको आवश्यकता छ। सबै मानिस भ्रष्ट छन्, बाइबलले भन्छ, एकजना पनि असल छैन। रोमी 3 अध्यायको हामी 10 पदमा पढ्न सक्छौँ। 10 पददेखि, जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। हेर्नुहोस् त, यो वचनले के भन्छ? अघि अयुबमा हामीले के भनेर सुरु गर्यौँ? अयुब 11:7 र 8 मा के परमेश्वरलाई मानिसले खोज तलास गरेर भेट्टाउन सक्छ र? प्रश्न थियो त्यहाँनिर। त्यसपछि यहाँ के भन्छ? जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। के के खोजेको छ, के के खोजेको छ? अघिल्लो हप्ता पनि हामीले भन्यौँ, मान्छेलाई पैसाले गर्दा नो मनी फनफनी यस मनी रन्थनी भनेको थियो। हप्ताभरि कतिजनाले यो मेसेज हेरिरहनु भयो? याद गरौँ त, परमेश्वरले के भन्दै हुनुहुन्छ नि हामी के सोच्दैछौँ? परमेश्वरलाई खोज्ने कोही पनि छैन। अनि पैसा खोज्ने छन्, हरेक कुरा खोज्ने छन्, केटा खोज्ने, केटी खोज्ने, जब खोज्ने, संसारमा धेरै कुरा खोज्ने मान्छेहरू छन्, तर परमेश्वरलाई खोज्ने मान्छे छैन। को हुनुहुन्छ परमेश्वर? Who is God? को हो परमेश्वर? को हो मेरो सृष्टिकर्ता? कसले मलाई यो पृथ्वीमा ल्यायो? कसको कारणले गर्दा म यहाँ छु? बुवा र आमाबाट मात्रै हो? बुवा र आमालाई कसले ल्यायो? बुवा र आमाको बुवा र आमालाई कसले ल्यायो? बुवा र आमाको बुवा र आमा कुप्राबालाई कसले ल्यायो? जिजुबालाई कसले ल्यायो? हुँदै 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 कसले ल्यायो? अनि त्यो आदममा पुगिन्छ। अनि आदमलाई कसले ल्यायो? पहिलो मान्छे आदम। अनि आदमलाई आफ्नै स्वरूपमा परमेश्वरले बनाउनु भयो। भनेपछि आदमलाई ल्याउने परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वरलाई कसले ल्यायो भन्छ मान्छे मूर्ख भयो। परमेश्वरले कसरी ल्याउनु पर्छ? परमेश्वरभन्दा अगाडि को छ र? परमेश्वरभन्दा अगाडि को छ र? यो घर यहाँ छ भने यो घर हुनुको पछाडि को छ? मानिस छ। कोही मानिस यो डिजाइन गर्यो। त्यसै गरी परमेश्वरले यो सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो र मानिसलाई यसको अधिकार दिएर संसारमा राख्नुभएको कुरा बाइबलले बताउँछ। हामी हावामा मुक्का हानिरहेका छैनौँ, हामी त्यत्तिकै दौडिरहेका छैनौँ, हामी सही कुरामा हामी पछि लागेका छौँ। हामीले परमेश्वरलाई भेट्टाएका छौँ। त्यसकारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो ज्ञान, परमेश्वरलाई चिन्ने ज्ञान, बुझ्ने ज्ञान, समझ, विवेक परमेश्वरले हामीलाई दिनुभयो। त्यसकारण हामी अत्यन्तै परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यसैले बाइबलले भन्छ, कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। हामीले पनि आफैले खोजेर भेट्टाएका होइनौँ, परमेश्वर हामीलाई खोज्न आउनुभएको कुरा हामीले थाहा पायौँ र यस कुरामा हामीले विश्वास गऱ्यौँ। विश्वास गर्नु भनेको चाहिँ काम होइन। फेरि उहाँले हामीलाई अनुग्रह गर्नुभयो, त्यो उपहार हो, होइन, गिफ्ट हो। अनि त्यो माथि हामीले वाह धन्यवाद भनेर त्यसलाई रिसिभ गर्यौँ। विश्वास भनेको त्यति रिसिभ मात्रै गर्ने कुरा हो। त्यसैले बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, तिनीहरू सबै बाटोदेखि भड्किएका छन्, तिनीहरू एकैसाथ बेकममा भएका छन्, असल गर्ने कोही पनि छैन, एउटै पनि छैन रे। असल गर्ने कोही पनि छैन, एउटै पनि छैन। मान्छे खराब मात्रै, खराब मात्रै। मानिसको भ्रष्टताको बारेमा हेऱ्यो भने नोहको समयमा मानिसहरू कति भ्रष्ट थिए भनेर बाइबलले बताउँछ। तपाईँले उत्पत्ति 6 अध्यायमा पढ्नुहोस्। सबै मानिस खराब खराब खराब। आफ्ना कोसिसहरू चाहिँ धेरै गरे मान्छेहरूले, तर परमेश्वर चाहिँ मानिसको कोसिसमा होइन, परमेश्वर आफै आफ्ना जनहरूको निम्ति स्वर्ग छोडेर ओर्लिनु भयो, धरतीमा आउनुभयो। ठिक समयमा येशू ख्रीष्ट आउनुभयो 2000 वर्ष अगाडि, र आज हामीले उद्धार पायौँ, मुक्ति पायौँ। परमेश्वरलाई धन्यवाद होस्। अझै तल पढौँ त, तिनीहरूको घोक्रो खुला चिहान हो, तिनीहरूले आफ्नो जिब्रोले छल गरेका छन्, तिनीहरूका ओठमुनि काला सापहरूको विष छ, जसको मुख श्राप र तिता कुराले भरिएको छ, रगत बगाउनलाई तिनीहरूका खुट्टाहरू फुर्तिला छन्। भनेको मतलब नराम्रो काम गर्न अत्यन्तै सक्रिय छन्। अनि तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्, अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्, तिनीहरूका आँखाहरूको सामु परमेश्वरको डर छैन। तर अब विश्वासद्वारा परमेश्वरको धार्मिकता प्राप्त गरिन्छ। 21 पद पनि भयो, तर अब त बिना व्यवस्था नै परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसको गवाही व्यवस्था र भविष्यवक्ताहरूले दिन्छन्। अर्थात् परमेश्वरको धार्मिकता जुन चाहिँ येशू ख्रीष्टमाथि राखिएको विश्वासद्वारा, विश्वास गर्ने सबैका लागि। फेरि हेर्नुहोस् त, येशू ख्रीष्टमाथि राखिएको विश्वासद्वारा विश्वास गर्ने सबैका लागि हो र सबैमाथि आउँछ, सबैमाथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन। तिनीहरू उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले सित्तैमा धर्मी ठहरिन्छन्। उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो, येशूलाई भनेको, उहाँलाई भनेको ठहराउनु भयो, जुन प्रायश्चित उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले भरि गरिएका पापहरूको क्षमाको विषयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो, किनकि एउटै परमेश्वर हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, त्यसकारण उहाँले सबै मान्छेहरूलाई के गर्नुहुन्छ? विश्वासद्वारा नै धर्मी ठहराउनुहुन्छ। अनि यसको मतलब परमेश्वरले चाहिँ मानिसहरूलाई धर्मी ठहराउनुहुन्छ। उहाँमाथि राखिएको येशू ख्रीष्टमाथिको विश्वासद्वारा हामी धर्मी ठहरिएका छौँ। कोही पनि मान्छे असल छैन, सबैलाई येशू ख्रीष्टको आवश्यकता छ भन्ने निष्कर्षमा हामी आइपुग्छौँ। त्यसकारण मैले अघि भने नि, दुईटा प्रश्न सबै मानिसले आफूलाई सोध्नुपर्ने दुईटा प्रश्न, के मैले मुक्ति पाएको छु? के मैले मुक्ति पाएको छु? के मैले नयाँ जीवन पाएको छु? त्यो अत्यन्तै महत्त्वपूर्ण छ। यदि कसैले नयाँ जीवन पाउनु भएको छैन भने त्यो दिन आज प्रभु म त्यो जीवन, त्यो मुक्ति, सित्तैको मुक्ति, येशू ख्रीष्टद्वारा आएको मुक्तिलाई म स्वीकार गर्न, विश्वास गर्न चाहन्छु। त्यो समय चाहिँ अहिले हो।
त्यो समय चाहिँ अहिले नै हो, भोलि ढिलो हुन्छ। र हामी जतिले मुक्ति पाएका छौँ, धन्यवाद परमेश्वरलाई, अब हामी मुक्तिमा बढ्न सक्छौँ, हामी मुक्तिमा हुर्किन सक्छौँ। र अर्को प्रश्न चाहिँ के छ भने, के म परमेश्वरको सिद्ध इच्छाद्वारा जिउँदैछु? के म परमेश्वरको सिद्ध इच्छाद्वारा जिउँदैछु अर्थात् हिँड्दैछु? पहिलो कुरा मुक्ति पाउन आवश्यक छ, के मैले मुक्ति पाएको छु? अनि दोस्रो कुरा चाहिँ के म परमेश्वरको सिद्ध इच्छाद्वारा जिउँदैछु, हिँड्दैछु? यो चाहिँ हामीलाई सोध्नु जरुरी छ आफूले आफूलाई। हरेक दिन के म परमेश्वरको सिद्ध इच्छा अनुसार हिँड्दैछु कि म मेरो इच्छा अनुसार हिँड्दैछु? हामी एउटा पदलाई पढ्न सक्छौँ यतिखेर। एफिसीको पुस्तक पल्टाउँ, एफिसी 5 अध्यायको 16 र 17 पद के भन्छ यहाँ? समय खेर जान नदेऊ, किनकि दिनहरू खराब छन्, यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। भनेपछि यो 17 पदको दोस्रो खण्डले बताउँदैछ, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो, यसै कारण मूर्ख चाहिँ नहो। मूर्ख हुनु भनेको चाहिँ म परमेश्वरको सिद्ध इच्छा अनुसार जिइरहेको छैन। परमेश्वरको सिद्ध इच्छा, मैले मुक्ति त पाएको छु, म बाँचेको छु, मैले नयाँ जीवन पाएको छु, यो अर्थपूर्ण छ, तर म यदि परमेश्वरको सिद्ध इच्छा अनुसार म हिँडेको छैन, जिएको छैन भने म कतै मूर्ख भइरहेको हुन सक्छु। त्यसैले प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। कलस्सीको 9 पदमा पनि त्यहाँ पावलले के बताउँदैछन्? पावलले लेख्दैछन् कलस्सीको मण्डलीले, यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि नै तिमीहरूका निम्ति प्रार्थना गर्न अनि सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हो भनी बिन्ती गर्न छोडेका छैनौ। उहाँको इच्छा जान्ने ज्ञान, परमेश्वरको इच्छा के हो तपाईँ र मेरो जीवनमा, यो थाहा पाउनु अत्यन्तै महत्त्वपूर्ण छ। परमेश्वरको इच्छा थाहा पाउन कुनै आश्चर्य कर्म हाम्रो जीवनमा हुनुपर्छ भन्ने छैन प्रियहरू। कुनै चमत्कार, कुनै चिन्ह भयो भने चाहिँ ओ परमेश्वरको इच्छा यो रहेछ, परमेश्वरको इच्छा यो रहेछ भनेर हामीले भन्ने हो, बुझ्ने होइन। चाहे 8 वर्षको बालक होस्, चाहे 80 वर्षको वृद्ध होस्, परमेश्वरको इच्छा खोज्न ढिलो वा चाँडो हुने छैन, ढिलो वा चाँडो हुने छैन। कतिले भन्छन् मेरो उमेर गयो, अब के परमेश्वरको इच्छा खोज्नु, म मेरै इच्छा खोज्छु। कतिले भन्छन् म सानै छु, बालकै छु, मेरो त बाँकी जीवनै छ, मैले धेरै कुराहरू खोज्नै बाँकी छ, के को परमेश्वरको इच्छा खोज्नु, होइन? मेरै इच्छा खोज्नु पर्यो, मेरै छ नि त अहिले त केही न केही। अनि यो होइन, तर जस्तो सुकै भए तापनि, जुनसुकै उमेरमा भए तापनि हामी परमेश्वरको इच्छा खोज्न सक्छौँ र त्यो अनुसार हामी यो पृथ्वीमा जिउन, बाँच्न सक्छौँ। प्रियहरू, यस कुराले परमेश्वरलाई प्रसन्न पार्छ, यस कुराले परमेश्वरलाई प्रचार हुन्छ, परमेश्वर को हुनुहुन्छ भनेर मानिसहरूले थाहा पाउँछन् जब तपाईँ र म परमेश्वरको इच्छामा हिँड्दछौँ। तपाईँ र मेरो जीवनको हरेक चरणमा परमेश्वरको इच्छा छ कि छैन, अर्थात् हामी परमेश्वरको उद्देश्यमा, उहाँको इच्छामा जिएका छौँ कि छैनौँ भनेर हामीले प्रश्न गर्न आवश्यक छ। जीवनका हरेक क्षेत्रमा, हरेक पाटोमा परमेश्वरको इच्छामा मेरो इच्छा मिलाएर हिँड्न पाए कति राम्रो हुन्छ। परमेश्वरको इच्छामा हो कि होइन यो कुरा भनेर भन्नु धेरै राम्रो कुरा हो। एउटा विश्वासीले जहिले पनि जे कुरा गर्दाखेरि पनि यो कुरामा परमेश्वरको इच्छा छ कि छैन, हो कि होइन, प्रार्थना गरौँ भनेर निकै समय पर्खिनु पर्ने हुन्छ, निकै पटक त्यो प्रश्न गर्नुपर्ने हुन्छ एउटै विषयको लागि पनि। जस्तै म विवाह गर्दैछु, यसमा परमेश्वरको इच्छा हो कि होइन यो केटासँग, यो केटीसँग गर्दैछु, एकचोटिमा प्रभु हो कि होइन यो इच्छा तपाईँको, हो कि जस्तो पो छ हौ भनेर ठ्याट्टै निर्णय गरिहाल्ने होइन, तर कम्तीमा 20 पटकसम्म प्रभु, 20 पटक भन्दा एक पटक अहिले, भरे पर्स, दिनमै 20 पटक होइन, 20 महिना लाग्न सक्छ 20 पटक भने। प्रभु म यो केटा देखाउनु भयो, म यो केटासँग बिहा गर्दैछु, गर्नुपर्छ भने यो तपाईँको इच्छा हो कि होइन, यो केटी हो कि होइन, यो केटा हो कि होइन, म बसाइ सर्दैछु यहाँबाट, म कोठै सर्दैछु, यो पनि महत्त्वपूर्ण हुन्छ एउटा विश्वासीको लागि। म यो जग्गामा सर्दैछु, म विदेश जाँदैछु, कुनै पनि कुरामा परमेश्वरको सिद्ध इच्छा मेरो जीवनमा हो कि होइन भनेर एउटा विश्वासीले जहिले पनि सोच्न र परमेश्वरलाई अगाडि राख्न आवश्यक छ। आमेन। पहिलो प्रश्न के भन्यौँ हामीले? के मैले मुक्ति पाएको छु? अत्यन्तै महत्त्वपूर्ण हो। मैले मुक्ति पाएको छु भनेर हामी भन्न सक्ने अवस्थामा पुगेका छौँ। यदि कोही हुनुहुन्न भने आज मौका हो भनेर हामी। दोस्रो प्रश्न, के म परमेश्वरको सिद्ध इच्छा र योजनामा जिउँदैछु, हिँड्दैछु? यो चाहिँ हरेक दिन, हरेक दिन यो चाहिँ हाम्रो दैनिकी हो। यो चाहिँ विश्वासीको दैनिकी हो। परमेश्वरको इच्छा रहस्य थाहा पाउन नसकिने छैन।
के होला परमेश्वरको इच्छा लौ न नि भनेर त्यो बुझ्नै नसकिने छैन। उहाँले विश्वासीहरूसँग आफ्नो इच्छा लुकाउनु भएको छैन, बरु हरेक उहाँको इच्छा र योजना प्रकट पो गर्नुभएको छ, प्रकट पो गरिदिनु भएको छ। त्यसकारण गाह्रो छैन प्रियहरू यो कुरा। पावलले परमेश्वरलाई उनले के गरेको उहाँ चाहनुहुन्छ भन्ने कुरा देखाइदिनको निम्ति प्रश्न सोधेका छन्। हामी प्रेरित 9 अध्यायमा छौँ। त्यहाँ पावलले के भन्छन् 9 अध्यायको 6 पदमा, अनि उनले थरथर काम्दै र अचम्मित हुँदै भने, हे प्रभु म के गरौँ, तपाईँ के चाहनुहुन्छ? हेर्नुहोस् त, जब दमस्कसको बाटोमा पावलको येशू ख्रीष्टसँग जम्का भेट भयो, मण्डलीलाई सताउने हिँड्ने व्यक्ति, गमलिएलको शिक्षामा हुर्केको एउटा यहुदी, उनले चाहिँ के भनेर परमेश्वरलाई यहाँ भन्दैछ भनेदेखि, प्रभु तपाईँ को हुनुहुन्छ? अलि माथि हेऱ्यौँ भने तपाईँ को हुनुहुन्छ? अनि प्रभुले भन्नुहुन्छ, म नासरतको येशू, अर्थात् म येशू प्रभु। अनि उनले भन्छ, प्रभु म के गरौँ अब? तल आएपछि उसले भन्छ, म के गरौँ, तपाईँ के चाहनुहुन्छ? विश्वासीले जहिले पनि भन्नुपर्ने पावलले जस्तै हो, प्रभु तपाईँ के चाहनुहुन्छ? म अब एससी पास गरेँ, अब तपाईँ के चाहनुहुन्छ? होइन, हाम्रो साराले एससी पास स्कुलबाटै टप गरेर पास गर्नुभएको छ। हामी सबैले उहाँलाई ताली बजाएर बधाई दिउँ। ल बधाई दिउँ। कसैले 12 पास गर्नुभएको छ भर्खरै, कसैले 15-16 पास गर्नुभएको छ, कसैले बिहा पास गर्नुभएको छ, बिए पास गर्दै हुनुहुन्छ, ताली बजाउन पाइन्छ। हरेक कुराको जानकारी दिनुहोस्, कमसेकम चक्लेटै खानुपर्छ भन्ने छैन, जानकारी दिनुहोस्। यो जानकारी दिनु धेरै राम्रो हो। मण्डलीलाई, पास्टरलाई, अगुवाहरूलाई जानकारी भएन भने के गर्दैछौँ हामी, कसको अधीनमा छौँ हामी, यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा चाहिँ परमेश्वर खुसी हुन्छ, किनभने हामी चाहिँ कोहीको मातहतमा छौँ भन्ने कुरा। यो विषयमा मैले आजको मेसेज तयार गरेको थिएँ। हामी यो विषयमा अर्को हप्ता सुन्नेछौँ। हामी कसै न कसैको मातहतमा हुनुपर्छ। त्यो कुराले चाहिँ असाध्यै परमेश्वरको ब्लेसिङ, आशिष हाम्रो जीवनमा हुन्छ। नत्र त हामी छाडा छाडा भइहाल्यौँ। एउटा बिहा गर्दैछौँ, मगनी गर्दैछौँ, एउटा केही गर्दैछौँ, तर कसैलाई जानकारी छैन। के हो यो? त्यसले चाहिँ परमेश्वरलाई साह्रै दुखित तुल्याउँछ, छाडा जीवन हो त्यो चाहिँ, याद गर्नुहोस्। त्यसकारण यहाँ हेरौँ, पावलले भन्छन् म के गरौँ। उनले जे पनि गर्न सक्थे, त्यो क्यापेबल थिए उनी। पढाइमा त्यतिकै त्यो बेलामा चर्चित टार्ससको युनिभर्सिटीमा उनले पढेका थिए। रब्बोनी शिक्षा, गुरुको शिक्षा दिएका पावल थिए उनले। यहुदी सभाघरमा उनले शिक्षा दिने व्यक्ति थिए। त्यस्तो व्यक्तिले परमेश्वरलाई भेटिसकेपछि उनले भन्छन्, प्रभु तपाईँ के चाहनुहुन्छ, म के गरौँ भन्दैछन्। अनि प्रभुले के भन्नुहुन्छ? उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। परमेश्वरले हाम्रो मार्ग निर्देशन गर्नुहुन्छ, परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, परमेश्वरले अर्को व्यक्ति तयार गरिदिनुहुन्छ, परमेश्वरले त्यहाँ अर्को देश, अर्को ठाउँ, अर्को जग्गा हाम्रो लागि अत्यन्तै राम्रो बनाइदिन्छ। एउटा ठाउँ छोडेर के भयो त अर्को ठाउँ परमेश्वरले हामीलाई राख्नुहुन्छ। सुन्दर ठाउँमा, सुन्दर कुरामा, खरानीको सट्टा सुन्दरतामा उहाँले हाम्रो जीवनलाई परिवर्तन गरिदिनुहुन्छ। परमेश्वरमा सबै कुरा सम्भव छ। आमेन। त्यसैले प्रियहरू, परमेश्वरको सिद्ध इच्छा उहाँले हामीलाई प्रकट गर्नुभएको छ। लुकाएर रहस्यमा राख्नु भएको छैन, गोप्यमा राख्नु भएको छैन, अन्धकारमा राख्नु भएको छैन। उहाँले ज्योति दिनुभएको छ हामीलाई। उहाँको वचनमा हामी यो कुरा थाहा पाउन सक्दछौँ। त्यसैले पावलले परमेश्वरलाई उनले के गरेको उहाँ चाहनुहुन्छ भनेर देखाइदिनको निम्ति सोध्ने बित्तिकै नै परमेश्वरले जवाफ दिनुभयो। सोध्ने बित्तिकै परमेश्वर जवाफ दिनुहुन्छ। प्रार्थना गर्नुहोस्, प्रार्थनाको जवाफ परमेश्वरले दिनुहुन्छ। भोलि पर्सि गरिदिउँला है भनिरहनुहुन्न उहाँले। कोही कोही इच्छा, कोही कोही चाहिँ उहाँले भोलि पर्सि मात्रै, अहिले बेला भएको छैन नि भन्नुहुन्छ। मेरो छोरा सानै छ, उसले बाइकको चाबी दिनु त बाबा, म दौडाउनु पर्यो भन्यो भने भोलि पर्सि भन्छु होइन, अहिले नि दौडायो भने गएर ठोक्छ त्यहाँ। त्यसकारण कोही कोही कुरा मात्रै त्यस्तो, तैपनि प्रष्टै उहाँले भनिदिनुहुन्छ, तर अहिले नै उहाँले दिन चाहनुहुन्छ। तर हामीले उहाँसँग माग्न जरुरी छ र उहाँले हामीलाई यो अवश्य पनि प्रकट गर्नुहुन्छ है। उहाँले मार्गनिर्देशनको प्रतिज्ञा गर्नुभयो र भन्नुभयो, उठ र सहरमा जाऊ अनि तिमीले गर्नुपर्ने कुरा तिमीलाई भनिनेछ। उहाँले साँचो रूपमा उहाँको इच्छा खोज्ने विश्वासीहरूलाई अगुवाई गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। त्यत्तिकै पहिला काम बिगार्ने हतारमा अनि फुर्सदमा पछुताउने होइन, हतारमा काम बिगारेर तर फुर्सदमा काम गर्ने, अत्यन्तै सोच्ने, 20 पटक सोच्ने, मैले अघि भने होइन, 20 पटक बरु हामी सोच्न सक्छौँ। पिताको इच्छा पुरा गर्नु नै मेरो निम्ति भोजन हो भनेर येशूले पनि भन्नुहुन्छ। यूहन्नाको पुस्तक 4 अध्यायको हामी 34 पदमा पढ्न सक्छौँ। येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो भने उहाँ पनि कसैको मातहतमा हुनुहुन्थ्यो प्रियहरू। उहाँले आफ्नो मन लागि गर्दै हिँड्नु भएन केही पनि।
जे कुरा पनि पिताको चरणमा जानुभयो, पुत्र पनि। त्यसैले यहाँ येशूले के भन्नुहुन्छ? येशूले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनुभयो उहाँको इच्छा पुरा गर्नु र उहाँको काम गरी सिद्ध्याउनु नै मेरो भोजन हो। आमेन। उहाँको काम गरी सिद्ध्याउनु मेरो भोजन हो। उहाँको इच्छा पुरा गर्नु। यसकारण हामी विश्वासी पृथ्वीमा यस कारणले पनि राखिएका छौँ कि परमेश्वरको इच्छा हरेक दिन मेरो जीवनबाट, हाम्रो जीवनबाट पुरा होस् भन्नको लागि। मेरै इच्छा होइन, मेरै इच्छा त के के छ, के के धेरै कुरा बन्ने इच्छा छ, लास्टमा के भन्छु, खराब बनिदिन सक्छ। तर परमेश्वरको इच्छाले म उहाँको मानिस बन्न सक्छु। बाँकी सम्पूर्ण जीवन पावलले, अघि पढेको 9 अध्यायको पावल, प्रेरित 9 अध्यायको पावलले बाँकी सम्पूर्ण जीवन परमेश्वरको इच्छामा बिताए र उनी शहीद भए, शिर काटिन तयार भए। प्रिय, त्यसकारण जब हामी परमेश्वरको इच्छामा हिँड्छौँ भनेदेखि परमेश्वरले हामीलाई अचम्म तरिकाले, अद्भुत प्रकारले प्रयोग गर्न चाहनुहुन्छ। येशूले पनि यही भन्नुभयो। तपाईँ र मैले परमेश्वरको सिद्ध इच्छा र योजना पहिला कुरो थाहा पाएको र त्यसमा हिँडेको परमेश्वर चाहनुहुन्छ। म अन्तमा यहाँहरूलाई बताउँदैछु कि बाइबलका प्रभुलाई पिताको इच्छा पुरा गर्न, येशू ख्रीष्टलाई पनि पिताको इच्छा पुरा गर्न मनपर्छ जतिखेर पनि भने तपाईँ र म किन मन नपराउने? परमेश्वरको इच्छा पुरा गर्न तपाईँ र मलाई किन, के कुराले अप्ठ्यारो बनाउँछ र? के अरू त्यस्तो केही कुरा छ? छ भने आज हामीले त्यसलाई इन्कार गरौँ हाम्रो जीवनबाट। प्रभु, तपाईँको इच्छा पुरा गर्नलाई मलाई के को, म कसको इच्छा पुरा गर्दैछु त? त्यस्ता कुराहरूलाई हामीले पहिचान गरौँ, पत्ता लगाउँ र त्यो कुराहरूलाई हामी प्रार्थनामा ल्याउँ। प्रभु, यो कुराले म तपाईँको इच्छामा हिँड्न, मलाई सिद्ध इच्छामा हिँड्न मलाई बाधा भइरहेको छ। तपाईँले परमेश्वरको सिद्ध इच्छामा हिँड्नको लागि जस्तो बाइबल कलेजमा जाँदैछु, प्रभु तपाईँको इच्छा छ कि छैन भन्नु पर्दैन। परमेश्वरले भन्नुहुन्छ बाइबल कलेज जाऊ। प्रभु म सुसमाचारमा जाउँ भनेको आज तपाईँको इच्छा छ कि छैन? प्रभुले पहिले भन्नुभएको छ त्यही हो मेरो इच्छा। कतिवटा सिद्ध इच्छा प्रकट भइसकेको छ, कतिवटा चाहिँ हामीलाई थाहा भएन भने प्रभु हामी भन्न सक्छौँ, प्रभु यो गर्न लागेको यो हो कि होइन भनेर हामीले परमेश्वरलाई सोध्न सक्छौँ। प्रियहरू, यसैले परमेश्वरलाई मनपर्ने के हो, हामी यो कुरा पुरा गर्छौँ भने अवश्य पनि परमेश्वरको सिद्ध इच्छा हामीले पुरा गरिरहेका हुन्छौँ। अन्तिममा भन्छु, एफिसीको पुस्तकैमा हामी जाउँ, 5 अध्यायको 10 पद हामी पढौँ। प्रभुलाई मनपर्ने के रहेछ सो जाँचेर थाहा गर। प्रभुलाई मनपर्ने कुरा के रहेछ सो जाँचेर थाहा गर। मलाई मनपर्ने कुरा के हो त्यो जाँचेर थाहा गर्ने भन्दा पनि परमेश्वरलाई मनपर्ने कुरा के हो त्यो जाँचेर थाहा गर्ने, त्यो जाँचेर पत्ता लगाउने, थाहा गर्ने। एउटा स्यालले एउटा हात्तीलाई, अत्यन्तै स्याल र हात्ती मिलेर बसेका रहेछन्, मलाई त्यो उदाहरण सम्झेँ। अनि त्यो स्यालले हात्तीलाई एक दिन भनेछ, हात्ती दाई, हात्ती दाई, मैले पल्लो गाउँमा मकैहरू मजाले पाकेको बारीमा र कुखुराहरू देखेर आएँ, त्यस कारणले जाउँ हामी, जाउँ हामी जाउँ, अनि तपाईँ मकै खानु होला, म कुखुरा खान्छु भनेछ। अनि हात्तीको पालो पनि हुन्छ हुन्छ भाइ भनेर गएछन्। असाध्यै मिलेर बसिरहेको छन् उनीहरू, गएछन्। गइसके पछाडि उसले के खायो? कुखुरा खायो, उसले मकै खायो। अगाइसके पछाडि चाहिँ के भएछ थाहा छ? अगाइसके पछाडि स्याल कराएछ, ऊ गरेर स्याल कराएछ। स्याल कराएपछि तँलाई भनेर भनेपछि हेरे कुखुरा छैन। अनि मान्छेहरूले स्याललाई लख्ने क्रममा बारीमा हात्तीलाई देखेछन्, हात्तीलाई बेसमारी पिटेछन्, हात्तीलाई बेसमारी पिटेछन्। अनि स्याल त भागिहाल्यो, नकराइदियो भने हुन्थ्यो नि त। अनि आएछन्, पछि हेर्छ खोलाको छेउमा आएर खोलो तरेर आउनुपर्ने रहेछ। आइसके पछाडि खोलो तर्ने बेलामा अब स्याललाई गाह्रो भयो, अनि हात्तीको पिठ्यौमा माथि डडाल्नुमा बसेछ। माइन्ड नगर्नु है दाइ, मेरो खाइसके पछाडि साह्रै खराब बानी छ, म कराउँछु क्या, टन्न अगाएपछि मेरो कराउने बानी छ, माफ गर्नु ल, अघि तपाईँले पिटा खानुभयो, म पर बसेर हेरिरहेको थिएँ भनेछ त्यो स्यालले। अनि त्यसपछि त्यो ठिकै छ भाइ, ठिकै छ भनेछ। अनि खोलो तर्दै आएपछि बिचमा आएपछि हात्ती पनि बस्दैछ, हात्ती बसेछ, अनि स्याल डुबेछ। अनि हात्ती दाइले के भन्दैछ भने स्याल भाइलाई फेरि, भाइ माफ गर है, मेरो चाहिँ फेरि अघाएपछि बस्ने बानी छ भनेर भन्दैछ। त्यसो भनिसकेपछि स्याललाई साह्रो गाह्रो भयो नि त, अब डुब्यो। अनि त्यसो गरेर चाहिँ भएछ, एउटा जोक्स मात्रै हो। हेर्नुहोस् त, उसलाई मनपर्ने के, स्याललाई मनपर्ने के, एकअर्काको विषयमा उनीहरूले सोच्नुपर्ने होइन। यहाँ यो वचनले भन्छ प्रभुलाई मनपर्ने कुरा के रहेछ सो जाँचेर थाहा गर। प्रभुलाई जेसुकै मन परोस्, मलाई मन परे भइहाल्यो, म अगाएपछि कराइदिए भइहाल्यो, म अगाएपछि बसिदिए भइहाल्यो, होइन। वास्तवमा परमेश्वरलाई मनपर्ने के हो, त्यही चाहिँ परमेश्वरको सिद्ध इच्छा हो। आमेन।
मलाई मनपर्ने चाहिँ परमेश्वरको सिद्ध इच्छा होइन। कतिवटा कुरा परमेश्वरको इच्छा अनुसार छ भने मलाई मनपर्ने पनि परमेश्वरलाई मनपर्छ, ठिक छ। तर परमेश्वरलाई जे कुरा मनपर्छ त्यो कुरा चाहिँ परमेश्वरको सिद्ध इच्छा हो। त्यसकारण प्रभु, म तपाईँको मनपर्ने काममा मलाई प्रयोग गर्नुहोस्, मलाई मानिसहरू दिनुहोस्, म आत्मा विजेता बन्न चाहन्छु। म यो संसारमा राखिएको एउटा परदेशी हुँ। म तपाईँका मानिसहरू जो हराइरहेका छन्, तपाईँ खोज्न आउनुभयो, भेटाउन आउनुभयो, मिलाप गराउनुभयो, म मानिसहरूलाई यो कुरा बताउनेछु। त्यसरी हामी भन्न सक्छौँ र परमेश्वरको महिमाको निम्ति संसारमा तपाईँ र म जिउन सक्छौँ, बाँच्न सक्छौँ। त्यो नै परमेश्वरको सिद्ध इच्छा हो। त्यसका आजको दुईटा प्रश्नलाई याद गरौँ। के मैले मुक्ति पाएको छु? छु छैन भने पाऊँ, छु भने परमेश्वरको सिद्ध इच्छा अनुसार म जिउँदैछु, म हिँड्दैछु। यो चाहिँ हरेक विश्वासीको लागि अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्वपूर्ण छ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ, आजको दिन हामीलाई दिनुभयो। आजको सम्पूर्ण सङ्गतिमा हामीलाई तपाईँ परमेश्वरले अगुवाई गर्नुभयो, डोर्याउनु भयो, सहायता गर्नुभयो। धन्यवाद चढाउँदछौँ प्रभु, धन्यवाद छ। आज नआउनुभएका तपाईँका प्रियजनहरूलाई सम्हाल्नुहोस्, सहायता गर्नुहोस् प्रभु। उहाँहरूले पनि तपाईँको सिद्ध इच्छा र योजनालाई बुझ्न सक्नुभएको होस्। तपाईँको सिद्ध इच्छा र योजना बाइबलमा प्रकट भई गरिसक्नु भएको छ, हामीले पत्ता लगाउन सकौँ, सबैले पत्ता लगाउन सक्नु भएको होस्। त्यस पछाडि के मैले मुक्ति पाएको छु? हो प्रभु, मुक्ति पाउनु अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यदि मुक्ति नपाएका कोही हुनुहुन्छ भने आज नै मुक्ति पाउने दिन हो। मुक्तिको दिन अहिले हो, मुक्तिको घडी अहिले हो। भोलि कसैको निम्ति नआउन पनि सक्छ। अझै उहाँको स्वर सुन्यौ भने तिमीहरूले आफ्नो हृदय कठोर नपार भनेर तपाईँको वचनले भन्दछ। प्रभु, हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ, सहायता गर्नुहोस् आफ्ना जनहरूलाई। आज हामी जतिजना यस ठाउँमा छौँ, यस हलमा छौँ, हामी प्रत्येकको साथमा हुनुहोस्। हाम्रो प्रभुका विश्वासी जनहरूलाई टाढा नजिक जो जो हुनुहुन्छ विदेशमा स्वदेशमा, उहाँहरू सबैलाई सम्हाल्नुहोस् प्रभु। अब हामी तपाईँको नाउँमा ल्याएका भेटीहरू, दशांशहरू, मुठीदानहरू टक्र्याउँदैछौँ। प्रभु, यसमा तपाईँले आशिष दिनुहोस्, रित्तिएका भण्डारहरूमा थपिदिनुहोस्, बेरोजगारीहरूलाई रोजगार दिनुहोस्, रोजगार भएकाहरूलाई त्यो रोजगारमा आशिष दिनुहोस्, खेतीपाती, वस्तुभाव, हो प्रभु, सबै व्यापार व्यवसायमा तपाईँ प्रभुले प्रशस्त गरी आशिष दिनुहोस्, स्वास्थ्यहरूलाई राम्रो बनाइदिनुहोस् प्रभु। तपाईँको सिद्ध इच्छा र योजना अनुसार हिँड्न, प्रभुको महिमा गर्नलाई प्रभु विश्वासी प्रत्येकलाई चलाउनुहोस्। आज कतिजना यहाँ हुनुहुन्न प्रभु, उहाँहरू प्रत्येकले यो सत्यतालाई जान्न र बुझ्न सक्नुभएको होस्। हामी यही प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। हाम्रो चिन्ता, हाम्रो फिक्री, हाम्रो सबै कुरा तपाईँमा बिसाउँदछौँ। लिनुहोस्। हाम्रा रोग बिमारहरू, हाम्रा अप्ठ्याराहरू सबै तपाईँको हातमा राख्छौँ प्रभु। सहायता गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद छ। पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहोस्। येशू प्रभुको नाम, आमेन। हुन्छ।